स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले 100 प्रश्नको नमुना प्रश्नोत्तर लिएर उपस्थित भइसकेका छौँ। हामीसँग निरन्तर रूपमा जोडिन र सिक्नका लागि हाम्रो च्यानल लोकसेवा गुरुलाई सब्स्क्राइब, मन परेको खण्डमा लाइक अनि कमेन्ट गर्न नबिर्सिदिनु होला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, सिकाइ ज्ञान, आदत र अभिवृद्धिको आर्जन हो, यो भनाइ कसको हो? यस प्रश्नको सही उत्तर रहेको छ क्रो एन्ड क्रो। सिकाइ ज्ञान, आदत र अभिवृद्धिको आर्जन हो, यो भनाइ क्रो एन्ड क्रोको हो। प्रश्न नम्बर 2, लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने आकांक्षा वा इच्छालाई डट हो। यस प्रश्नको सही उत्तर रहेको छ प्रेरणा। प्रश्न नम्बर 3, कुनै एउटा परिस्थितिबाट सिकेको सिकाइले अर्को कुनै ठाउँमा बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? उत्तर रहेको छ नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 5, उत्प्रेरणा कति प्रकारका हुन्छन्? यसको उत्तर रहेको छ 2, एउटा हुन्छ सकारात्मक उत्प्रेरणा, एउटा हुन्छ नकारात्मक उत्प्रेरणा। सकारात्मक उत्प्रेरणा अन्तर्गत पुरस्कारहरू दिएर उत्प्रेरित गरिन्छ भने नकारात्मक उत्प्रेरणा भनेको दण्ड सजाय दिने डरले कुनै पनि काम गराइन्छ भने त्यो नकारात्मक उत्प्रेरणा हो। त्यसैले उत्प्रेरणा सकारात्मक र नकारात्मक गरी दुई प्रकारका हुन्छन्। प्रश्न नम्बर 6, उत्प्रेरणा जसले व्यक्तिको व्यवहारलाई एउटा विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देशन गर्दछ, यो भनाइ कसको हो? यस प्रश्नको उत्तर रहेको छ स्किनर। प्रश्न नम्बर 7, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? उत्तर रहेको छ पुनर्बल। प्रश्न नम्बर 8, भोक, निन्द्रा, प्रेम, क्रोध आदि कस्ता प्रकारका उत्प्रेरणा हुन्? उत्तर रहेको छ जन्मजात। प्रश्न नम्बर 9, उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा बाँड्ने प्रसिद्ध वैज्ञानिक को हुन्? यस प्रश्नको उत्तर रहेको छ अब्राहम मास्लो। प्रश्न नम्बर 10, सिकाइ भनेको सांस्कृतिक रूपमा सङ्गठित संज्ञानात्मक संरचनाको विकास गरी अघि बढ्ने आवश्यक र सर्वव्यापक प्रक्रिया हो, यो भनाइ कसको हो? उत्तर रहेको छ भिगोत्स्कीको। प्रश्न नम्बर 11, व्यक्तिगत अनुभवको पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित विलियम पिनरको कार्यढाँचालाई के भनिन्छ? यसको उत्तर रहेको छ क्युरिरी। प्रश्न नम्बर 12, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? उत्तर रहेको छ काजाखस्तान। प्रश्न नम्बर 14, कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6 देखि 8 पढाउन भाषा, गणित अथवा विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ? उत्तर रहेको छ विषय शिक्षण। प्रश्न नम्बर 15, न्यू डेभलपमेन्ट ब्याङ्कको संस्थापक संस्था कुन हो? उत्तर रहेको छ ब्रिक्स। प्रश्न नम्बर 16, पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ निरन्तर मूल्याङ्कन प्रणाली। प्रश्न नम्बर 17, आधारभूत तहको अन्तमा हुने कक्षा 8 उत्तीर्ण परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्नको लागि लेटर ग्रेडेड निर्देशिका 2078 ले उपलब्धि कति तहमा बाँडेको छ? यस प्रश्नको उत्तर रहेको छ 8 तहमा। लेटर ग्रेडेड निर्देशिका 2058 ले 8 तहमा बाँडेको छ। प्रश्न नम्बर 18, सिन्को नभाँच्न भन्ने वाक्यांशको अर्थ के हो? यस प्रश्नको उत्तर रहेको छ काम नगर्न। प्रश्न नम्बर 19, भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ आछांश। प्रश्न नम्बर 20, शिक्षण सिकाइमा पुनर्बल किन प्रयोग गरिन्छ? यस प्रश्नको उत्तर रहेको छ सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि उत्प्रेरित गर्न। प्रश्न नम्बर 20, व्यक्तिलाई कुनै व्यवहार पुरा गर्न वा कार्य गर्ने शक्ति कुन हो? कुनै व्यक्तिलाई कुनै व्यवहार पुरा गर्न अथवा कुनै काम पुरा गर्ने शक्ति कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ उत्प्रेरणा। प्रश्न नम्बर 21, पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाऊ भनेर परिभाषित गर्ने वैज्ञानिक को हुन्? यस प्रश्नको उत्तर रहेको छ स्किनर। प्रश्न नम्बर 22, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने तत्त्वलाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ पुरस्कार। प्रश्न नम्बर 23, उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई के भनिन्छ? उत्तर रहेको छ अभ्यास। प्रश्न नम्बर 24, अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, एकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ? यसको उत्तर रहेको छ अंश। प्रश्न नम्बर 25, विगतमा अनुभव गरिएका घटनालाई कल्पना गर्नु र अनुभवहरू जस्तै गरी सम्झनु स्मरण हो भनेर परिभाषित गर्ने व्यक्ति को हुन्? यस प्रश्नको उत्तर रहेको छ म्याकहोगल। प्रश्न नम्बर 26, सङ्कटकालको अवधिमा पनि निलम्बन नहुने हक कुन हो? यस प्रश्नको उत्तर रहेको छ शिक्षा सम्बन्धी हक। प्रश्न number 27, a method for generating many ideas about a topic। तलका अलिकति टाइपिङ मिस्टेक भएछ। A method for generating many ideas about a topic यो कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? यस प्रश्नको सही उत्तर रहेको छ ब्रेन स्टर्मिङ। प्रश्न नम्बर 28, यदि कुनै वस्तुको अस्तित्व छ भने यो अस्तित्व कुनै परिमाणात्मक स्वरूपमा हुन्छ र यदि कुनै वस्तु कुनै परिमाणमा पाइन्छ भने यसको मापन गर्न सकिन्छ। यो कसको भनाइ हो? यस प्रश्नको उत्तर रहेको छ थर्नडाइक। यो भनाइ थर्नडाइकको हो। प्रश्न नम्बर 29, मापन भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ कुनै वस्तुको गुणलाई पूर्वनिर्धारित नियमका आधारमा अङ्क बदलिने प्रक्रिया, गुणको परिमाणात्मक मानको प्रतिनिधित्व, भौतिक गुणको मात्रालाई अङ्कद्वारा प्रस्तुत गर्नु, यी सबैलाई मापन भनेर बुझिन्छ। प्रश्न नम्बर 30, आधारभूत अनुसन्धान कस्तो वातावरण र परीक्षणमा आधारित छ? यस प्रश्नको उत्तर रहेको छ नियन्त्रित वातावरणमा आर्जित प्रयोगशाला परीक्षण। प्रश्न नम्बर 31, कार्यमूलक अनुसन्धान किन आवश्यक छ? यसको उत्तर रहेको छ शिक्षण सिकाइ प्रक्रियामा सुधार्न। प्रश्न नम्बर 32, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? यसको उत्तर रहेको छ आधारभूत शिक्षा। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो? प्रश्न पूर्ण एकपटक। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो? यस प्रश्नको उत्तर रहेको छ गुरुकुल, मद्रासा र गुम्बामा दिइने शिक्षा। प्रश्न नम्बर 34, शिक्षाले कुन वातावरणको संरक्षण र सदुपयोग गर्न सहयोग गर्नुपर्ने भनिएको छ? यस प्रश्नको उत्तर रहेको छ प्राकृतिक र मानवीय। प्रश्न नम्बर 35, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार शिक्षाको माध्यम भाषा के हुनेछ? यस प्रश्नको सही उत्तर छ नेपाली, अङ्ग्रेजी वा दुवै वा मातृभाषा। प्रश्न नम्बर 36, राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षा सम्बन्धी कतिवटा नीति रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ दुईवटा। प्रश्न नम्बर 37, समावेशी शिक्षाको अवधारणा शिक्षा सम्बन्धी कुन सम्मेलनबाट आएको हो?
यस प्रश्नको सही उत्तर रहेको छ विशेष शिक्षा सम्मेलन। प्रश्न नम्बर 38, 15औं योजना अनुसार लैङ्गिक समानता तथा महिला सशक्तिकरणका रणनीतिहरू कतिवटा रहेका छन्? उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 39, मानिसको मनस्थितिमा रहेको चिन्तालाई के भनिन्छ? यसको उत्तर रहेको छ तनाव। प्रश्न नम्बर 40, उत्तर बाल्यावस्था रुचिहरू तलका मध्ये कुन हो? शारीरिक स्वस्फूर्तिको रुचि, अर्को रहेको छ लुगाफाटोप्रतिको रुचि, अर्को रहेको छ नामप्रतिको रुचि। प्रश्न नम्बर 41, आइक्यू लेभल कतिभन्दा माथि भएको बाल बालिकालाई विशिष्ट क्षमता भएको बालबालिका भनिन्छ? उत्तर रहेको छ 120। प्रश्न नम्बर 42, विद्यालय र समुदायलाई जोड्ने माध्यम के हो? उत्तर रहेको छ शिक्षा। प्रश्न नम्बर 43, विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व कसको हो? यस प्रश्नको उत्तर रहेको छ प्रधानाध्यापक। प्रश्न नम्बर 44, ज्ञान, सिप, प्रविधि र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? उत्तर रहेको छ तालिम। प्रश्न नम्बर 45, एसएसडिपीले शिक्षकको निरन्तर पेसागत विकासको सबलीकरण क्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? उत्तर रहेको छ दैतरी सहयोग, सघन सहयोग र प्रशिक्षण सहयोग। प्रश्न पुनः एकपटक, एसएसडिपीले शिक्षकको निरन्तर पेसागत विकासको सबलीकरण क्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? दैतरी सहयोग, अर्को रहेको छ सघन सहयोग, अर्को रहेको छ प्रशिक्षण। प्रश्न नम्बर 46, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका कतिवटा सूचक तयार गरिएका छन्? 25वटा। यस प्रश्नको उत्तर रहेको छ 25। गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका लागि 25वटा सूचक तयार गरिएका छन्। प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 को 8औं संशोधन 2076ले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरिएको निकाय कुन हो? यस प्रश्नको उत्तर रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 48, उपलब्धि परीक्षण 2019 अनुसार कक्षा 10मा कुन प्रदेशको विद्यार्थीको सिकाइ उपलब्धि उच्च देखियो? यस प्रश्नको सही उत्तर रहेको छ बागमती प्रदेश। बागमती प्रदेशमा सबैभन्दा राम्रो शैक्षिक स्तर भएको देखिन्छ। प्रश्न नम्बर 49, भविष्यमा प्रयोग हुने गरी सिर्जना गरिएका कुनै तथ्यहरूको औपचारिक लिखित स्वरूपलाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ अभिलेख। प्रश्न नम्बर 50, पदसँग जोडेर गरिने शासन पद्धति सुशासन हो। समावेशिता र समता पदसँग जोडेर गरिने शासन पद्धति सुशासन हो। अर्को रहेको छ स्वतन्त्रता र सहभागिता पदसँग जोडेर गरिने शासन पद्धति सुशासन हो। अब अर्को रहेको छ खुल्लापन र पारदर्शिता पदसँग जोडेर गरिने शासन पद्धति सुशासन हो। प्रश्न नम्बर 51, ड्यास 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 कुन पदसँग जोडेर गरिने शासन पद्धति सुशासन हो? प्रश्न दोहोरिएछ। समावेशिता र समता, अर्को रहेको छ स्वतन्त्रता र सहभागिता, अर्को रहेको छ खुल्लापन र पारदर्शिता। यिनीहरूसँग एकअर्कोसँग जोडेर गरिने शासन पद्धति सुशासन हो। प्रश्न नम्बर 52, छोटो समयमा धेरै विद्यार्थीलाई एकैपटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ व्याख्यान वा प्रवचन विधि। प्रश्न नम्बर 53, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 13। प्रश्न नम्बर 54, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार देहायमध्ये कुन शुल्क लिन पाइन्छ? यस प्रश्नको सही उत्तर रहेको छ आवास शुल्क। मासिक शुल्क, बाँकी शुल्कहरू लिन पाउँदैन, तर भर्ना शुल्क यस्तो शुल्कहरू लिन पाउँदैन। तर अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार आवास शुल्क भने लिन पाइन्छ। प्रश्न नम्बर 55, समावेशीकरण सम्बन्धी विषय क्षेत्र पहुँचको हिसाबमा बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्ने प्रावधान छ? उत्तर रहेको छ आधा घण्टाको हिँड्ने वा 2 किलोमिटर। घरदेखि विद्यालयसम्म पुग्दासम्मको दूरी समय कि त आधा घण्टा हुनु पर्यो कि त किलोको हिसाबले, किलोमिटरको हिसाबले 2 किलोमिटर हुनु पर्यो। प्रश्न नम्बर 56, साक्षरता अभियान केन्द्रित समन्वय अध्यक्ष को रहने प्रावधान छ? यस प्रश्नको उत्तर रहेको छ शिक्षा मन्त्री। शिक्षा मन्त्री साक्षरता अभियान केन्द्रित समन्वयको अध्यक्ष रहने व्यवस्था छ अथवा प्रावधान छ। प्रश्न नम्बर 57, यहाँ अलिकति टाइपिङ मिस्टेक भएछ। योजनाले शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था कति पुर्याउने लक्ष्य लिएको छ? 16औं योजना हुनुपर्छ है यहाँनिर। 16औं योजनाले शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था कति पुर्याउने लक्ष्य लिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ 100%। प्रश्न नम्बर 58, पूर्व बाल्यावस्थाको विशेषता हो। एउटा हो अनुकरणात्मक उमेर, अर्को हो खेलौनाको उमेर, अर्को हो जिज्ञासुको उमेर। प्रश्न नम्बर 59, राम्रा व्यवहारलाई अनुकरण गर्दै सामाजिक मान्यता प्राप्त गर्न अग्रसर हुनु कुन नियमसँग सम्बन्धित छ? यस प्रश्नको उत्तर रहेको छ सादृश्यताको नियम। प्रश्न नम्बर 60, विद्यालय सुधार योजनाको मुख्य उद्देश्य के हो? यस प्रश्नको उत्तर रहेको छ विद्यालय सुधारमा जनसहभागिता बढाउन। प्रश्न नम्बर 61, शिक्षा पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई टिपिटी तालिमका लागि कसले छनौट गर्दछ? यसको उत्तर रहेको छ स्थानीय निकायले। पुनः एकपटक, शिक्षा पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई टिपिटी तालिमका लागि स्थानीय निकायले छनौट गर्दछ। प्रश्न नम्बर 62, शिक्षण पेसालाई सम्मानजनक बनाउने प्रमुख दायित्व कसको हो? यस प्रश्नको उत्तर रहेको छ शिक्षक। शिक्षकको दायित्व भनेको शिक्षण पेसालाई सम्मानजनक बनाउने हो। प्रश्न नम्बर 63, शिक्षक मोनिटरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टर कसले गर्दछ? यस प्रश्नको उत्तर रहेको छ स्थानीय तह। प्रश्न नम्बर 64, शिक्षाको गुणस्तर अभिवृद्धि नहुनुको मूल कारण कुन हो? यस प्रश्नको उत्तर रहेको छ सक्षम नहुनु। प्रश्न नम्बर 65, सिकाइको अर्थ केलाई मानिन्छ? यस प्रश्नको उत्तर रहेको छ अभ्यास, अध्ययन र तालिमबाट व्यवहारमा आएको परिवर्तन। प्रश्न नम्बर 66, बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेदनात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये प्रभावको गहन अध्ययन गर्ने विज्ञान कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ बाल मनोविज्ञान। प्रश्न नम्बर 37, बालबालिकाहरूमा उच्च संवेग देखा पर्नुको मुख्य कारण कुन हो? यस प्रश्नको उत्तर रहेको छ मनोवैज्ञानिक। प्रश्न नम्बर 38, बालबालिकाहरूमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? यस प्रश्नको उत्तर रहेको छ संवेदनात्मक पक्ष। प्रश्न नम्बर 39, सिकाइ शैलीका चरणहरू हुन् अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य सिकाइ शैलीका चरणहरू हुन्। प्रश्न नम्बर 70, सिकाइ कस्तो खालको प्रक्रिया हो? यस प्रश्नको उत्तर रहेको छ व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 71, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ कसको हो?
यस प्रश्नको उत्तर रहेको छ गेट्स र साथी। गेट्स र साथीहरूको भनाइ हो। प्रश्न नम्बर 72, सिकाइका स्वरूपहरू हुन्। यो सिकाइ उत्प्रेरणात्मक प्रणाली हो। अर्को रहेको छ यो एउटा संज्ञानात्मक प्रणाली हो। सिकाइको अर्को स्वरूप रहेको छ यो एउटा मनोवृद्धिमूलक प्रणाली हो। प्रश्न नम्बर 73, सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो। यो सिकाइको के हो? विशेषता। यस प्रश्नको उत्तर रहेको छ विशेषता। प्रश्न नम्बर 74, सिकाइको संज्ञानात्मक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? कर्ट कोफ्का, म्याक्स वेदरमेहर, कोहर। तीनजनालाई सिकाइको संज्ञानात्मक सिद्धान्तका प्रतिपादक मानिन्छ। प्रश्न नम्बर 75, आधुनिक सिकाइ अवधारणा अनुसार सिकाइलाई कुन दृष्टिकोणले हेरिन्छ? यस प्रश्नको उत्तर रहेको छ ज्ञानको विकास। प्रश्न नम्बर 76, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? यस प्रश्नको उत्तर रहेको छ उत्तेजना विविधीकरण। प्रश्न नम्बर 77, जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ प्रवेश व्यवहार। प्रश्न नम्बर 78, सिकाइ प्रक्रियाको आवश्यकता हो। यस प्रश्नको उत्तर रहेको छ विषयवस्तुको प्रकृति। प्रश्न नम्बर 79, सिकाइका विशेषताहरू। एकमा रहेको छ सिकाइ सार्वभौम र निरन्तर हुन्छ। सिकाइ विकास, समायोजन र वातावरणको उपज हो। सिकाइको अर्को विशेषता रहेको छ यो अनुभवहरूको सङ्गठन हो। प्रश्न नम्बर 80, नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने हकको व्यवस्था गरेको छ? यस प्रश्नको उत्तर रहेको छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। प्रश्न नम्बर 81, आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? यस प्रश्नको उत्तर रहेको छ कक्षा 1 देखि कक्षा 8 सम्म। प्रश्न नम्बर 82, शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड कुन तहबाट बन्दछ? यस प्रश्नको सही उत्तर रहेको छ सङ्घ। सङ्घले शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड तह गर्दछ। अनि प्रश्न नम्बर 83, शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ समावेशीकरण। प्रश्न नम्बर 84, विविध क्षमता भएका विद्यार्थीलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ समावेशी। प्रश्न नम्बर 85, महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रण समान सहभागिता हुने अवस्थालाई के भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ लैङ्गिक समानता। प्रश्न नम्बर 85, सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ? यस प्रश्नको उत्तर रहेको छ व्यवहारको विज्ञान। प्रश्न पुनः एकपटक, सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा व्यवहारको विज्ञानलाई मानिन्छ। प्रश्न नम्बर 86, शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई कुन कुराले प्रतिनिधित्व गर्दछ? प्रश्न पुनः एकपटक, शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई कुन कुराले प्रतिनिधित्व गर्दछ? उत्तर रहेको छ केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सहयोग पुर्याउँछ। अर्को रहेको छ शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्छ। अर्को रहेको छ प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। प्रश्न नम्बर 87, तलका मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ पूर्व बाल्य अवस्था। पूर्व बाल्य अवस्थामा भएको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुने गर्दछ। प्रश्न नम्बर 88, विद्यालय र समुदायको सम्बन्धको आधार कुन हो?
यस प्रश्नको उत्तर रहेको छ सामाजिक अन्तर्क्रिया। प्रश्न नम्बर 89, विद्यालयको सार्वजनिक सुनवाईमा बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? उत्तर रहेको छ प्रधानाध्यापक। प्रश्न नम्बर 90, नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? यस प्रश्नको उत्तर रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2025 कार्यान्वयनसँगै। राष्ट्रिय शिक्षा पद्धति योजना 2025 कार्यान्वयनसँगै चाहिँ नेपालमा शिक्षक हुनका लागि शिक्षकले तालिम लिनै पर्ने अनिवार्य गरिएको थियो। प्रश्न नम्बर 51, शिक्षकको पेसागत विकास भनेको के हो? यस प्रश्नको उत्तर रहेको छ व्यावसायिक दक्षता वृद्धि। प्रश्न नम्बर 92, समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु कुन उत्तरदायित्व हो? यस प्रश्नको उत्तर रहेको छ बजार व्यवस्था। प्रश्न नम्बर 93, राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृत भएको हो? यस प्रश्नको उत्तर रहेको छ 2076 9 महिना 27 गते। प्रश्न नम्बर 94, शिक्षकको गुणस्तरीय शिक्षामा कुन कुन भूमिका रहन्छ? शिक्षकको गुणस्तरीय शिक्षामा कुन कुन भूमिका रहन्छ? एउटा रहेको छ शैक्षणिक योजना बनाउनु, अर्को रहेको छ विद्यार्थी केन्द्रित शिक्षण गर्नु, अर्को रहेको छ समस्या समाधान सिपमा जोड दिनु। प्रश्न नम्बर 95, विश्वविद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य ड्यास ड्यास हो। यस प्रश्नको उत्तर रहेको छ सुधारको क्षेत्र पहिचान गर्नु हो। प्रश्न नम्बर 96, देशगत, प्रदेशगत, जिल्ला, गाउँ अथवा नगरपालिका, वडा आदि जस्ता भौगोलिक विभाजनको आधारमा गरिने फाइलिङलाई कस्तो प्रकारको फाइलिङ भनिन्छ? यस प्रश्नको उत्तर रहेको छ भौगोलिक। प्रश्न नम्बर 97, समूहलाई प्रभावित पार्ने कलालाई भनिन्छ। यस प्रश्नको उत्तर रहेको छ नेतृत्व। समूहलाई प्रभावित पार्ने कलालाई नेतृत्व भनिन्छ। प्रश्न नम्बर 98, विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो? यस प्रश्नको उत्तर रहेको छ विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपरिवेशन क्षेत्रको निर्णय अधिकार। प्रश्न नम्बर 89, बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? यस प्रश्नको उत्तर रहेको छ दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै शिक्षकले अध्यापन गराउन। प्रश्न नम्बर 100, सन्दर्भ सामग्रीको प्रयोगको फाइदा के हो? एउटा रहेको छ सिकारुलाई सिकाइमा निरन्तरता प्रदान गर्न, अर्को रहेको छ सिकारुको फुर्सदको समय सदुपयोग गर्न, अर्को रहेको छ विद्यार्थीको घोक्ने प्रवृत्तिलाई निरुत्साहित गर्न। सन्दर्भ सामग्री भनेको बुकहरूलाई भनिन्छ। यिनीहरूको प्रयोग सिकारुलाई सिकाइमा निरन्तरता प्रदान गर्न, सिकारुको फुर्सदको समय सदुपयोग गर्न, विद्यार्थीको घोक्ने प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि हो। धन्यवाद। हाम्रो भिडियो मन परेमा सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न नबिर्सिदिनु होला। धन्यवाद।